अनि हामी समय आराधना गर्नेछौँ। अनि परमप्रभुको उपस्थितिमा हामी जानेछौँ, उपस्थितिमा हामी जानेछौँ। अनि भजनसङ्ग्रह 9को 1 र 2 पढ्नुभन्दा अगाडि त्यहाँ भनेको छ कि दाउदले चाहिँ कसरी परमेश्वरमा चाहिँ उसले पाप गरेको कुरालाई हामी देख्छौँ है। उसले चाहिँ व्यभिचार गरेको कुराहरूलाई हामी देख्छौँ। अनि कसरी चाहिँ अनि परमप्रभुले चाहिँ न्याय गर्नुभयो भन्ने यो कुराहरू पनि हामी बाइबलमा हामी देख्छौँ है। अनि म पढ्नेछु भजनसङ्ग्रह 9को 1 र 2लाई। अनि शीर्षकमा यस्तो लेखेको छ, अनि परमेश्वरको धार्मिक न्याय, सङ्गीत निर्देशकको निम्ति पुत्रको मृत्युको राग अनुसार दाउदको भजन। अनि जब उसले अनि पाप गरे, अनि परमेश्वरले चाहिँ अनि न्याय गरिदिनु भएको छ। अनि शीर्षकले अनि एउटा अचम्मको कुरा भन्छ कि अनि आफ्नो पुत्रको मृत्युको दिनमा पनि अनि दाउदले चाहिँ परमप्रभुलाई आराधना गरेको कुरा हामी देख्छौँ है। अनि 1ले भन्दछ कि हे परमप्रभु, म आफ्नै सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सारा उदेकका कामबारे म भन्नेछु, तपाईँको कारण म आनन्दले गाउनेछु। हे सर्वशक्तिमान परमेश्वर, म तपाईँको प्रशंसाको गीत गाउनेछु। अनि हामी पनि यो समय अनि दाउद चाहिँ हामी आराधना गर्नेछौँ। अनि त्यस्तो समयमा पनि उसले चाहिँ के त अनि परमप्रभुलाई खोजेको कुरा, परमप्रभुलाई आराधना गरेको कुरा हामी देख्छौँ है। आमेन। अनि हामी यो समय अनि उहाँको उपस्थितिमा जानेछौँ। हामी हाम्रो सारा हृदयले अनि सारा अन्तस्करणले हामी उहाँलाई उचाल्नेछौँ। हामीले एकले अर्कालाई हेर्ने छैनौँ। अनि आफै अनि साँचो आराधना हामी गर्नेछौँ। आमेन। किनकि अनि यहाँ दाउदले भन्दछ 1मा है, म आफ्नै सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु भनेर भन्दछ है। अनि हामी पनि आफ्नै सारा हृदयले उहाँलाई हामी उचाल्नेछौँ। हामी केही हामी सोच्ने छैनौँ, हाम्रो कामलाई, हाम्रो सोच विचारलाई हामी यो समय अलग गर्नेछौँ। अनि उहाँलाई हामी मात्र उहाँलाई हामी उचाल्नेछौँ। किनभने आजको यो दिन नपाउनेहरू धेरै छन्, तर परमेश्वरले चाहिँ हामीलाई आजको यो नौलो दिन, यो नयाँ दिन र एक दिन हामीलाई फेरि थपिदिनु भएको छ। हामी आराधना गर्नेछौँ उहाँलाई। धन्यवाद येशू।
तपाईँ प्रभु सबै माथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सबै माथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। प्रभु सबै माथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सबै माथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म तपाईँको तपाईँको मुहार हेर्न चाहन्छु। म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा। आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु। स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल।
तपाईँ जस्तो कोही छैन प्रभु। तपाईँ जस्तो कोही छैन।
तेल खन्याउनु, धार्मिकता पहिर्याउनु, अभिषेक पठाउनु। होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सबै देवताका प्रभु,
तोडिकन प्रभु, परमेश्वरको अनि आफूसित बढाउनुहुन्छ। त्यस्तो व्यक्ति कुनै पनि हामी पापहरू
साँच्चै प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ।
पिता पवित्र जातिलाई
तपाईँ परमेश्वरलाई हामी उचाल्दछौँ।
तपाईँ परमेश्वरले सारा संसारलाई क्षमा गर्नुभयो।
धन्यवाद येशू।
सारा संसारलाई क्षमा गर्नुभयो। सारा संसारलाई
केही समय हामी मौन बस्नेछौँ। धन्यवाद प्रभु, जीवित अनि दयालु प्रभुलाई, किनभने यो समय, यो बहुमूल्य समय चाहिँ तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। अनि साँच्चै नै प्रभु, अनि जसले चाहिँ तपाईँको आराधना गर्छ, अनि जसले प्रभु तपाईँको महिमित मुहारलाई हेर्छ, अनि जो चाहिँ तपाईँको उपस्थितिमा पस्छ, अनि तपाईँको प्रेमको अनुभव गर्छ प्रभु, अनि त्यो व्यक्तिहरूको चाहिँ अनि लागेका चोट र घातका हृदयका घातहरू निको हुन्छ। र त्यति मात्रै होइन प्रभु, तर आत्मा र शरीरका रोगहरू पनि निको हुँदछ। ओ येशू, हामी तपाईँको उपस्थितिमा छौँ प्रभु। अनि यो चाहिँ साधारण कुरा होइन प्रभु, यो चाहिँ एउटा बहुमूल्य र शक्तिशाली कुरा हो कि तपाईँको उपस्थिति हाम्रो माझमा छ। ओ प्रभु, स्वर्ग र पृथ्वीका मालिक, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ झैँ अरू कोही पनि छैन, न पृथ्वीमा न स्वर्गमा, तपाईँ एकमात्र त्रिएक परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ महिमित परमेश्वर, तपाईँलाई महिमा भएको छ प्रभु। साँच्चै प्रभु, मानिस केही होइन प्रभु, एउटा कमिला सरह हो तपाईँको नजरमा, तर पनि तपाईँले हामीलाई बहुमूल्य बनाउनु भएको छ। तपाईँकै स्वरूपमा हामीलाई बनाउनु भएको छ प्रभु। र तपाईँको त्यो प्रेम, त्यो कृपा प्रभु सधैँमा हामीलाई दिनुभएको छ प्रभु। धन्यवाद, त्यो प्रेमको निम्ति, त्यो कृपा र त्यो अनुग्रहको निम्ति तपाईँलाई धन्यवाद भन्दछौँ येशू। प्रभु, तपाईँलाई धन्यवाद।
महिमित मुहारलाई हेर्छु, जसले तिम्रो आराधना गर्छु। तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। जसले तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसले तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ।
प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै नै प्रभु, हामी निको भएको छौँ। प्रभु, तपाईँलाई धन्यवाद, किनभने हामी तपाईँको उपस्थितिमा छौँ। तर साँच्चै प्रभु, तपाईँको प्रेमलाई अनुभव गर्दैछौँ प्रभु यो समय हामी। साँच्चै नै प्रभु, तपाईँको त्यो प्रेमलाई हामी अनुभव गर्दैछौँ। जस्तो हाम्रो विगत दिन थियो, तर यो दिनमा आएर तपाईँ परमेश्वरले हामीलाई माथि उठाउनु भएको छ। साँच्चै नै प्रभु, आत्मा मात्रै होइन, शरीरमा पनि तपाईँ परमेश्वरले हामीलाई माथि उठाउनु भएको छ। प्रभु, त्यसको निम्ति तपाईँलाई हृदयदेखि धन्यवाद भन्दछौँ। आजको तपाईँ परमेश्वरको उपस्थितिको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ परमेश्वरले हामी एक एकलाई तपाईँले छुनुभएको छ भने हामी विश्वास गर्दछौँ। प्रभु, अनि यो आराधना यो कोठामा मात्रै सीमित होइन, तर स्वर्गसम्म गुन्जयमान भएको छ भने हामी विश्वास गर्दछौँ। प्रभु, धन्यवाद। साँच्चै नै प्रभु, यो आराधनाको यो बलिदान चाहिँ एउटा बोसे भाग जस्तै माथि उठेर गएको छ भने हामी विश्वास गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको यो सुन्दर उपस्थितिको निम्ति धन्यवाद भन्दै अनि बाँकी भाग बाँकी सबै तपाईँमा राख्दछौँ। हामीलाई माया गर्नुहुने, वास्ता अनि फिक्री गर्नुहुने येशूको उच्च नाममा, आमेन।